दर्शकवृन्द नमस्कार। आज हामी गणतन्त्रको बारेमा संवाद गर्दैछौँ। गणतन्त्र 17 वर्ष पुरा भएर 18 वर्षमा लागेको छ। एउटा सन्तान 17 वर्ष पार गरेर 18 वर्ष लागिसके पछाडि बुवा आमा पनि मेरो छोरा मेरो छोरी हुर्कियो भनेर ढुक्क हुन्छन्। तर के नेपालीहरू जसले गणतन्त्र जन्माए उनीहरू गणतन्त्र हुर्कियो, गणतन्त्र परिपक्व भयो भनेर ढुक्क हुने अवस्था छ? आजको दिनमा हामी गणतन्त्र कति परिपक्व भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक विश्व सिग्देल। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
बिल्कुल आराम छु।
यहाँलाई सन्तान हुर्किएको अनुभव छ। 18 वर्ष पुगे पछाडि सन्तानसँग कतिको भरोसा गर्न सकिन्छ भन्ने कुराको चाहिँ राम्रै अनुभव छ। कमसेकम ताला चापी छोडेर 2-4 दिन 18 वर्ष पुगेको सन्तानलाई घर छोडेर हिँड्न सकिन्छ। हाम्रो गणतन्त्र कतिको परिपक्व छ?
धन्यवाद। तपाईँले सुरुमै एउटा बिम्ब प्रयोग गर्नुभयो बच्चाको। अब किशोर हुँदै युवा हुँदैछ, अब 18 वर्ष लगभग अब पुग्दैछ र हाम्रो पूर्वीय मान्यता अनुसार 16 वर्ष पुगेपछि त्यो कम्प्लिट मान्छे हुन्छ।
हो, कम्प्लिट।
जस्तो 16 वर्ष पुगिसकेपछि पुत्र मित्र विमाचरेत भन्छ, छोरालाई मित्र मान्नु भनेको छ।
मित्रको।
मित्र मान्नु भनेको यसको तात्पर्य के छ, यसको आन्तरिक तात्पर्य के हो भन्नुहुन्छ भने त्यो मित्रसँग बायोलोजिकल सम्बन्ध हुँदैन है। मित्रसँग त्यो के हुन्छ भन्दाखेरि भावनात्मक सम्बन्ध हुन्छ, एउटा विश्वासको सम्बन्ध हुन्छ, एउटा आध्यात्मिक किसिमको सम्बन्ध हुन्छ, त्योसँग बायोलोजिकल सम्बन्ध हुँदैन। यसकारण जुन दिन 16 वर्ष पुग्छ त्यो दिनबाट तिमीहरू दुइटाको चाहिँ विच्छेद भयो, बायोलोजिकल सम्बन्ध विच्छेद भयो भन्ने अर्थमा त्यसलाई लिएको छ। अब हामी 18 वर्ष पुगिसकेपछि त हाम्रो गणतन्त्र परिपक्व भयो हैन, भरोसा गर्न लायक भयो, जिम्मेवारी तपाईँले भने चाहिँ गरेर जिम्मेवारी दिएर छोड्न मिल्ने लायक भयो
हो हो
है। अब म काशी गए पनि केही फरक पर्दैन, अब म घरमै बसे पनि केही फरक पर्दैन, अथवा म मरे पनि केही फरक पर्दैन भन्ने बेला भयो। हो, त्यही हो तपाईँले भन्नुभयो। तर त्यसको एउटा अर्को कालो अध्याय पनि छ। हमेसा बाबाआमालाई के चिन्ता हुन्छ, मैले पनि छोराछोरी हुर्काएको छु, कहीँ कतै गलत मान्छेको सङ्गतमा जान्छ कि, कहीँ कतै दुर्व्यसनीहरूको सङ्गतमा जान्छ कि, कहीँ कतै स्कुलबाट भाग्ने मान्छेहरू केटा आवारा केटाहरूको सङ्गतमा जान्छ कि, कहीँ कतै गुन्डा हुन्छ कि, यसको जिन्दगी त बर्बाद हुन्छ, म पनि बर्बाद हुन्छु, मेरो इतिहास पनि बर्बाद हुन्छ, मेरो विरासत पनि बर्बाद हुन्छ। त्यो चिन्ता पनि उत्तिकै हुन्छ, किनभने त्यो सम्भावना पनि उत्तिकै छ।
हो
18 वर्ष पुग्दाखेरि छोरो योग्य नागरिक हुनु र छोरो दुष्ट नागरिक हुनु, यो दुईटै सम्भावना बराबर हुन्छ।
हो।
अब हामीले यो गणतन्त्रको पुनरावलोकन गर्ने बेला आएको छ, पुनर्मूल्याङ्कन गर्ने बेला आएको छ, हामी कता उन्मुख छौँ भनेर।
जस्तो अब गणतन्त्रका जन्मदाताहरूले केही समय छोडिदिए कि जसको कारणले गर्दा सभ्य नागरिक र दुष्ट नागरिक दुइटै बन्ने बराबर सम्भावना एउटा सन्तानमा भएको जस्तै गणतन्त्र कता उन्मुख छ भनेर पुनरामूल्याङ्कन अथवा पुनरावलोकन पुनर्मूल्याङ्कन भन्नुभएको कि बाटो निश्चित छ त्यसलाई अझै तिखारौँ भनेर पुनरावलोकन पुनर्मूल्याङ्कन
हो, सही भन्नुभयो। त दुईवटा कुरा के हुन्छ भन्दाखेरि असल सन्तान जन्मेर आएको हुँदैन, खराब सन्तान पनि जन्मेर आएको हुँदैन,
जन्मेर आएको हुँदैन।
ऊ मात्र एउटा पञ्चतत्त्वको रूप भएर आएको हुन्छ र त्यो भ्याकुम हुन्छ, खाली हुन्छ। र त्यसलाई जन्मेको दिनदेखि त अझ हाम्रो पूर्वीय मान्यता अनुसार त महाभारतमा अभिमन्युले त आमाको गर्भबाटै एउटा कल्चर सिकेर आएको थियो नि त, संस्कार सिकेर आएको थियो, कला सिकेर आएको थियो, ज्ञान सिकेर आएको थियो।
हो हो
हो, खैर जन्मेपछि उसको पहिलो स्कुल भनेको आमा बा हुन्छन्, परिवार हुन्छ, अनि बिस्तारै समाज हुन्छ, समाजतिर घुलमिल हुन जान्छ, अनि बिस्तारै ऊ स्कुलमा जान्छ, त्यो समाजको हिस्सा बन्छ है। अब त्यसले कस्तो किसिमको स्कुलिङ पायो, बा आमाबाट कस्तो पायो, परिवारबाट कस्तो पायो, समाजबाट कस्तो पायो, र त्योभन्दा अझ परको माहौल र विद्यालयबाट कस्तो पायो, त्यो बच्चा
परको माहौल र विद्यालय।
विद्यालय, अब त्यो बच्चा योग्य नागरिक हुने हो कि त्यो गणतन्त्र योग्य हुने हो कि त्यो गणतन्त्र अयोग्य हुने हो, त्यो नागरिक दुष्ट हुने हो भन्ने कुरा त्यसको स्कुलिङमा चाहिँ निर्धारण हुने कुरा हो है। म तपाईँलाई अब थोरै हस्तक्षेप गरेँ। अब यो परिणाम के भयो त मलाई सोध्नुहुन्छ भने म त पहिले तपाईँले सोध्न खोजे जस्तै होला जस्तो लाग्यो मलाई, त्यही नै सुन्नु हो।
हो, ठ्याक्कै हो, ठ्याक्कै त्यही नै भन्न खोजेको थिएँ।
अब परिणाम त ब्ल्याक एन्ड व्हाइटमा छ। जब सत्य हुन्छ सत्यलाई तर्कबाट प्रमाणित गर्न सकिँदैन।
हो,
आज दिउँसो छ अहिले, यसलाई प्रमाणित गर्न तर्क चाहिँदैन।
हो,
अहिले राति छ भन्नको निमित्त तर्क चाहिन्छ।
हो,
अब गणतन्त्रले मुलुकको भलो गर्यो कि गरेन
भन्नका लागि तर्क चाहिँदैन।
भने अब तर्क चाहिँदैन। यो जमिनमा देखिएका, सतहमा देखिएका परिणामहरू पर्याप्त छन्।
ओके।
तर गणतन्त्र खराब हो त? प्रश्न यहाँनिर हो। जस्तो यो खराब छ, यो गणतन्त्रले मुलुकको अपेक्षा पुरा गर्न सकेन, नागरिकको अपेक्षा पुरा गर्न सकेन, यसकारण अब यसको विकल्प खोजौँ। यहाँ म नारा सुन्छु, मैले अवस्था होइन व्यवस्था भयो कसो कसो भन्ने नारा सुन्छु, होइन परिवर्तन गरौँ भन्ने सुन्छु। यी विकल्पहरू हुन्। कहीँ कतै हामीले अहिले सडकमा सुनिएका विकल्पहरू त हिजो पनि आजमाइस भएका विकल्पहरू त होइनन् है। हामीले प्रयोग गरेर थाकेर परिवर्तन गरेका विकल्पहरू त होइनन्। एउटा पाटो त्यहाँ पनि छ। र एउटा कुरा के छ भन्नुहुन्छ भने त्यो एउटा समाज विज्ञानको शाश्वत नियम हो। अझ यसलाई त अझ कार्ल मार्क्स आइसकेपछि उहाँले त्यसलाई सबभन्दा बढी महत्त्व दिनुभयो। संसारको जुनसुकै वस्तु पनि चलायमान छ, परिवर्तनशील छ। यहाँसम्म कि त्यो पत्थर पनि परिवर्तनशील छ। तपाईँका विचारहरू, तपाईँको यो शरीरहरू, है, हिजो मेरा पुर्खाहरू कति फिट हाइटका थिए, अहिले मेरा पुर्खाहरू अथवा म कति फिटको हुन सक्छु, होइन, चलायमान छ त्यो। त्यस्तै गरेर अब हामीले गणतन्त्रलाई एउटा अत्यन्तै साँघुरो दायरामा परिभाषित गर्नु हाम्रो निमित्त सबभन्दा दुर्भाग्यको कुरा हो। हामी त्यसरी लिएर गयौँ। जस्तो म त ग्रिसको एउटा उदाहरण दिन्छु।
प्लिज।
खास गरी ईसापूर्व 300-400 वर्ष अगाडिको घटना हो। ग्रिसले लोकतन्त्रका सारा अभ्यासहरू, शासनतन्त्रका सारा अभ्यासहरू गर्यो। अहिले हामी गरिरहेका छौँ नि, राजतन्त्रको अभ्यास, समाजवादको अभ्यास, प्रजातान्त्रिक समाजवादको अभ्यास, अब पुँजीवादी लोकतन्त्रको अभ्यास, हैन, आदि इत्यादि अभ्यासहरू जुन हामीले गऱ्यौँ। त्यस्तै गरी ग्रिसले सारा अभ्यास गरिसकेपछि, ऊ सबै ठाउँ असफल भइसकेपछि एउटा नयाँ अभ्यासको प्रारम्भ प्लेटोले गरेका थिए। उनले के भने भन्दाखेरि व्यवस्था सही भएर अथवा गणतन्त्र सही भएर, राजतन्त्र सही भएर, पुँजीवाद समाजवाद आदि इत्यादि समाज सही भएर राज्यको उन्नति हुँदैन, समाजको उन्नति हुँदैन। सही मान्छे चाहिन्छ,
पात्र सही चाहिन्छ।
पात्र सही चाहिन्छ। सुपात्रको हातमा पर्यो भने जुनसुकै वाद पनि, जुनसुकै व्यवस्था पनि सक्सेस हुन्छ। तर कुपात्रको हातमा पर्यो भने त्यो पनि असफल हुन्छ।
एउटा उखान छ नि नेपालीमा, बजाउन नजान्नेको हातमा राम्रै बाँसुरी परे पनि बज्दैन।
हातमा पर्यो भने हो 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 हो। अब जस्तो हाम्रो लिच्छवीकालमा आजभन्दा अब ईसापूर्व 400-500 अगाडिको कुरा हो। त्यहाँ जुन गणतन्त्रहरूको व्याख्या थियो, त्यहाँ राजतन्त्रहरू पनि थिए। र त्यो गणतन्त्र कस्तो थियो भन्दाखेरि नागरिकहरूबाट राजा चुनिन्थ्यो, गणको प्रमुख चुनिन्थ्यो। गण भनेको राजा हो, होइन? तर त्यो पनि एक प्रकारले वंशानुगतै हुन्थ्यो, है? त्यो एक प्रकारले निरङ्कुश चरित्रकै हुन्थ्यो। अनि ग्रिसमा पनि त्यो अभ्यास भयो। अभ्यास भइसकेपछि के आयो कुरो भन्नुहुन्छ भने यतापट्टि चाणक्यले, उतापट्टि प्लेटोले शासकहरू राम्रो स्कुलिङबाट आएको हुनुपर्छ र उसको विरासत राम्रो हुनुपर्छ, यस कारण राम्रो नस्लको पनि हुनुपर्छ कि। मैले विरासतलाई त्यो अर्थमा मैले लिएँ, त्यो राम्रो नस्लको हुनुपर्छ, किनभने राम्रो नस्ल भनेको स्कुलिङ राम्रो गराउने भने हो, त्यो कुनै जातीय कुरा होइन त्यो। अब यसैलाई एउटा नयाँ अभ्यास चाहिँ जर्मनीमा नित्सेले गरे
फ्रेडरिक नित्से।
है। नित्सेले एउटा यस्तो वर्गको कल्पना गरे, त्यो एउटा श्रेष्ठ मान्छे, अरूभन्दा अलग र फरक मान्छे जसले मुलुकको नेतृत्व गर्छ, यसले मात्रै समाधान निकाल्छ है। र हिटलर प्रकारान्तरले त्यो नित्सेकै शिष्य हुन्। अब त्यसलाई सही तरिकाले उपयोग गरे अथवा चाहिँ नि गलत तरिकाले उपयोग गरे त्यो आफ्नो ठाउँमा छ। जुन आर्य जातिको वर्चस्व र जातीय हिंसा, जातीय द्वन्द्व, यहुदीहरूको संहार है, अब त्यो आदर्श राजा, आदर्श राज्यको परिकल्पनाका विकृत उपजहरू थिए नि त। अहिले पनि हामी भन्छौँ हाम्रो गणतन्त्र, हाम्रो गणतन्त्रको विकल्प कहाँ छ र? तर सवाल के हो भन्दाखेरि गणतन्त्र प्रमुख कुरो होइन, राजतन्त्र प्रमुख कुरो होइन, समाजवाद प्रमुख कुरो होइन, प्रजातान्त्रिक समाजवाद प्रमुख कुरो होइन। प्रमुख कुरो नेतृत्वको चाल, चरित्र, चेहरा र उसको विरासत हो।
ओके, पात्र र उसको प्रवृत्तिमाथि प्रश्न हो। जस्तो अहिलेको पछिल्लो समय, अहिले जुन खालको सत्ता समीकरण हामी देखिरहेका छौँ, यो पनि दुईवटा राजनीतिक दलका नेताहरू एक ठाउँमा बसे, एकजना व्यवसायीको घरमा बसे र लगाउनु पर्ने सम्पूर्ण दोष एउटा पुस्तकलाई, एउटा निर्जीव अक्षरलाई लगाए, संविधानलाई लगाए। हामी सबै जे जे राजनीतिक अस्थिरता जे जे भइरहेको छ त्यसलाई स्थिरतातर्फ लैजान्छौँ संविधान संशोधनको माध्यमबाट भनेर भनेको संविधान संशोधन गरे पछाडि स्थिरता आउँछ भने पछाडि त यो अस्थिरताको कारक संविधान हो भनेर भनिरहेका छन्, दोष त संविधानलाई लगाइरहेका छन्। र आज एउटा समूहको, एउटा समाजको एउटा समूह छ, उसले सम्पूर्ण दोष यो गणतन्त्रलाई लगाइरहेको छ। यहाँ भएका भ्रष्टाचारका काण्डहरू जे जे आइरहेका छन् ती सबै गणतन्त्र आएकै कारणले गर्दा आएका हुन् भनेको जसरी मान्छेहरूले दाबी गरिरहेका छन्। के एउटा तन्त्र, के एउटा व्यवस्था त्यो साँच्चै एउटा प्रणाली हो, एउटा संस्था हो, त्यो निर्जीव हुन्छ, त्यो व्यक्ति जसरी सजीव हुँदैन, त्यसमाथि त्यसको इम्प्लिमेन्टेसनमा जाने पात्रहरू हुन्। अब संविधान पनि कसले निर्माण गर्ने भन्ने प्रश्न पनि आउला, कसले निर्माण गरेको भन्ने प्रश्न पनि आउलान्, गणतन्त्र कसले कार्यान्वयन गर्ने भन्ने प्रसङ्ग पनि आउलान्। के संविधान, गणतन्त्र, लोकतन्त्र जस्ता यी व्यवस्थाहरूलाई जसरी अहिले हामीले दोष लगाइरहेका छौँ, यसरी दोष लगाएर कुनै एउटा व्यवस्था सफल असफल अथवा ठिक बेठिक भन्ने छुट हामीलाई छ?
निसन्देह छैन। सवाल के हो भन्नुहुन्छ भने अब यसलाई थोरै हामीले अमूर्त रूपमा अगाडि नै भनिसकियो। कुनै व्यवस्था असफल हुँदैन, कुनै व्यवस्था खराब हुँदैन। अब त्यसलाई त्यसको पात्रमा निर्भर रहन्छ। अहिलेको यो नयाँ युग हो यो। अब वादहरू सबै असान्दर्भिक भइसके। जस्तो बेलायतकै कुरा गर्नुहोस्, लेबर पार्टी भनेको लेफ्ट ओरिएन्टेड पार्टी हो, लिबरल भनेको चाहिँ नि राइट ओरिएन्टेड पार्टी हो, होइन? अब यी सम्पूर्ण पार्टीहरू त्यो तात्विक रूपमा चाहिँ जो सरकारमा आए पनि खास केही फरक पर्दैन र पब्लिकले पनि त्यसलाई चाहिँ फरक रूपमा हेरेको छैन। उसले मात्र के हेरेछ भन्दा ती दुई दलहरूले डिजाइन गरेको प्राइम मिनिस्टर को हो र त्यसको ट्र्याक रेकर्ड के छ, त्यो हिजो के थियो भनेपछि उसले अनुमान गर्छ यो भोलि पनि त्यो पक्का त्यही हुन्छ, त्यो गलत हुँदैन भनेर हेर्छ। पश्चिमी देशहरूको अभ्यास अहिलेको लेटेस्ट अभ्यास त्यो हो।
र अब हामीहरूले पनि हेर्नुपर्ने कुरा के थियो भन्नुहुन्छ भने सही नेतृत्व भएको भएदेखि हिजो संवैधानिक राजतन्त्र थियो नि, त्यो पनि पर्याप्त थियो। अनि अहिले गणतन्त्रमा आयौँ हामीहरू, त्यो त झन् पर्याप्त हो, त्यो अझ उत्तम व्यवस्था थियो।
अझ उत्तम हो।
एउटा राष्ट्रपति सरकार प्रमुख हुन्थ्यो, हिजो राजा हुन्थ्यो, राजाको परिवार हुन्थ्यो, राजाको भोगविलास हुन्थ्यो, राजाका परिवारका सदस्यहरूको चाहिँ भोगविलास हुन्थ्यो, राज्यको चाहिँ स्रोतहरूको दोहन हुन्थ्यो
त्यस्तो राष्ट्रपतिमा देखिनु नपर्ने हो, तर देखिन्छ, त्यो विडम्बना हो।
है। अनि अब हामीसँग एउटा राष्ट्रपति हुन्छ, त्यो राष्ट्रपति यदि आदर्श हुन्छ, उसले त्यो आफू रिटायर भइसकेपछि के भन्छ, म त मास्टर थिएँ पहिला, म त्यहीँ फर्कन्छु भन्छ, म किसान थिएँ, म त्यहीँ फर्कन्छु भन्छ, मेरो काठमाडौँमा एउटा चाहिँ 3-4 कोठाको चाहिँ आरसिसी घर छ, म यसैमा बस्छु, मलाई चाहिँ त्यो घर चाहिँदैन अथवा चाहिँ घर भाडा लिन्न भन्थ्यो होइन। अब यो चाहिँ नि जुन हामीले परिकल्पना गरेको गणतन्त्रको दोषभन्दा पनि हाम्रो चाल चरित्र चेहरा र प्रवृत्तिको दोष हो। र यसको पछाडि फेरि के छ भन्दाखेरि त्यसलाई कसले गभर्न गर्ने हो, त्यसलाई कसले खबरदारी गर्ने हो, त्यसलाई कसले नियन्त्रण गर्ने हो भन्दा गणतन्त्रमा जनताले गर्ने हो है। अब हामी जनताको चेतनाको स्तर पनि त्यहाँसम्म पुग्न नसक्नु पनि हाम्रो दुर्भाग्य हो। एउटा मेडिकल साइन्समा एउटा शब्द छ, इम्याच्योर डेलिभरी भन्छ। 7 महिनामा बच्चा जन्मियो,
प्रिम्याच्योर भन्छ होला, प्रिम्याच्योर डेलिभरी।
प्रिम्याच्योर डेलिभरी भन्छ, अथवा इम्याच्योर भनेको नि अब करिब शाब्दिक अर्थ त्यही भयो, सरी डेलिभरी भन्छ।
ओके।
त्यो बच्चा जन्मियो भने त्यसलाई जोगाउन गाह्रो हुन्छ, कति समय इन्क्युबेटरमै राख्नुपर्छ। त्यो बच्यो भने पनि त्यो मेन्टल हेल्थ नराम्रो भएको हुनसक्छ, अथवा फिजिकल्ली चाहिँ कहीँ कति अपाङ्ग भएको हुनसक्छ,
त्यसलाई डक्टरहरूले अलिक धेरै इन्सपेक्सनमा राख्छन्।
धेरै धेरै राख्छन्। अनि ती महिला मर्न पनि सक्छिन्, बाँचिनु भने पनि जीवनभर दीर्घरोगी हुन सक्छिन् होइन। प्रिम्याच्योर अथवा इम्याच्योर जे भने पनि त्यो डेलिभरी भइसकेपछि ती समस्याहरू उत्पन्न हुन्छन्। त्यसै गरी हाम्रो गणतन्त्र पनि र हाम्रो हिजोको त्यो संवैधानिक राजतन्त्र अन्तर्गतको लोकतन्त्र पनि यो मुलुकको निमित्त एउटा प्रिम्याच्योर डेलिभरी जस्तै थियो। किनभने हाम्रो चेतनाले यो किसिमको उन्नत व्यवस्थालाई स्वीकार गरिसकेको थिएन र हामी पनि अझै पनि त्यो बिस्तारै हामी परिवर्तन भइराखेका छौँ, हाम्रो चेतनाले काम गरिराखेको छ। र अहिले जुन भूमण्डलीकरणको जुन बेला छ त्यसले गर्दाखेरि हाम्रो चेतनालाई को जुन ग्रोथ हो त्यो अलिक छिटो छिटो बढाइराखेको छ। हिजो अलिक ढिलो ढिलो हुन्थ्यो, अहिले गुगल छ, होइन, अरू इन्टरनेटहरू छन्, एआई छ, अहिले आइसकेको छ, मिडिया चाहिँ सारा संसारभरि व्यापक छ है। अब त्यसले अलिकति अलिकति छिटो यो हाम्रोलाई चाहिँ एउटा सुखद कुरा हो।
जस्तो यहाँले चाहिँ हामी जनताहरू चाहिँ कति यो उन्नत जातको व्यवस्थासँग कति अभ्यस्त छौँ, त्यसमा कति जानकार छौँ भन्ने सन्दर्भको एउटा उदाहरण म पेश गर्न चाहन्छु यहाँलाई।
हजुर,
अहिले शक्तिमा भएको अथवा नभएको जुनसुकै पनि राजनीतिक दलको नेताको घर अगाडि लगभग 24 घन्टा मानिसहरूको गाडीको सवारी साधनको लाइन देखिन्छ, पार्किङमा नअटाउने गरी मान्छेहरू त्यहाँ गएर बसेका हुन्छन्। 1 मिनट 2 मिनट समय पाउनका लागि घन्टौँसम्म कुरेका हुन्छन्। यदि गणतन्त्र सही व्यवस्था हो, उन्नत जातको व्यवस्था हामीले जे भनिरहेका छौँ, जसरी काम हुनुपर्ने हो त्यही ढङ्गबाट सिस्टममा काम भएको भए एकजना नागरिकले घन्टौँ कुरेर एक मिनट एउटा नेतालाई भेट्नु पर्थेन होला। नागरिकहरूले पनि घन्टौँ कुरेर 1 मिनट एकजना नेतालाई भेट्दैछन् भने उनीहरूले संविधान विपरीत काम गरिदिनुहोस्, कानुन विपरीत काम गर्न सघाइदिनुहोस् भनेरै प्रस्ताव गर्नका लागि गएका होलान्। अनि त्यसका लागि जनताहरू आउँछन्, मलाई ती जनतासँग पनि भेटेर संवाद गर्नुपर्छ भन्ने कुराको पोजिटिभ एटिट्युडका साथ ती नेता भेटिरहेका छन् भने उनी पनि कतै न कतै यही व्यवस्थामाथि आलिमुहाली गर्न चाहन्छन् भनेको न जनता न नेता कोही पनि गणतन्त्रमा अभ्यस्त छैन।
एकदम एकदम सही कुरा। ठाउँ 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 ठाउँमा आउनुभयो तपाईँ है।
ओके।
कुरा के हो भन्नुहुन्छ भने हामी जुन प्रिम्याच्योर थियौँ नि एउटा लोकतन्त्रको निमित्त, अब हामीलाई मेच्योरिटीतिर उन्मुख गराउनुको निमित्त हामीसँग अहिले पर्याप्त समय थियो।
ओके।
कति वर्ष थियो भन्दा यो 17-18 वर्ष भयो। त्योभन्दा अगाडि कति भयो? 46 सालदेखि यतापट्टि 30-40 वर्ष हामीसँग थियो। 30-40 वर्षसम्म नागरिकहरूको शिक्षामा, नागरिकहरूको स्वास्थ्यमा, नागरिकहरूको जागरण चेतनामा राज्यको लगानी भएको भएदेखि, राज्यको चेत भएको भएदेखि, राज्यले मेरो पहिलो मिसन योग्य नागरिक, सचेत नागरिक बनाउने भन्ने भएको भएदेखि यो आजै यो समस्या आइपुग्ने थिएन। हामी यो बेलासम्म धेरै माथि गइसकेका हुन्थ्यौँ। र त्यसको पछाडि के काम, के को नियतले काम गर्यो भन्दाखेरि यदि यिनीहरू जागृत भयो भने, यिनीहरू सचेत भयो भने, यिनीहरू प्रश्न गर्न सक्ने सामर्थ्य यिनीहरूमा पैदा भयो भने, नेताहरूलाई प्रश्न गर्न सक्ने, हात जोडेर दण्डवत गरेर बस्ने होइन कि प्रश्न गर्ने, त्यो सामर्थ्य भएको नागरिकहरू भए भने त्यो उनीहरूलाई फेस गर्ने सामर्थ्य मेरो रहँदैन। यसकारण उनीहरूलाई यथास्थितिमा राख्नुपर्छ भन्ने शासकहरूको भयो। नागरिकहरूलाई कस्तो बनाइयो भन्दाखेरि विवेकहीन, चेतनाहीन पार्टीको चाहिँ दासहरू बनाएर उनीहरू राखियो। संसारमा एउटै मात्रै देश यो देश हो जहाँ 90% नागरिकहरू पार्टीको सदस्य छन्। लोकतन्त्रको मापन के हो भन्दा जहाँ सबभन्दा कमसे कम पार्टीको सदस्य हुन्छन् त्यो उन्नत लोकतन्त्र हो। तपाईँ युरोपमा, अमेरिकामा अहिले त्यो एआई चेक गर्नुहोस्, 10% भन्दा बढी पनि पार्टीको सदस्य हुँदैन। त्यो पार्टीको सदस्य पनि के हुन्छ भन्दाखेरि त्यो क्याडर बेसमा हुँदैन, त्यो सिपाही जस्तो चाहिँ नि साधारण सदस्य, सक्रिय सदस्य, सङ्गठित सदस्य, अनि यो सदस्य ऊ सदस्य हुँदैन, बस समर्थक हुन्छ एउटा, त्यो पनि 10% हुन्छ, अरू सबै नागरिक हुन्छन्। अब ती 90% नागरिकहरूलाई एड्रेस गर्नुको निमित्त आफू सुधारिनै पर्छ
सुधारिनै पर्छ।
होइन। तर दासहरू 90% छन् भने सुधारिन जरुरी त हुँदैन
कस्तो मिठो, कस्तो गजब कुरा आयो।
होइन।
हो।
अब यो किसिमको जुन अवस्था अहिले छ यसले के ल्याउँछ भन्दाखेरि सुध्रिने समय हुन्छ,
केही समय अगाडि एकजना नेकपा एमालेका कार्यकर्ता, उहाँ आफूलाई नेता नै भन्न रुचाउनुहुन्छ, एउटा कार्यक्रमको सिलसिलामा अन्तर्वार्ताको सन्दर्भ मिल्यो, हामीले बोलायौँ। मरिचको रुख हुन्छ भन्नुभएको थियो तपाईँका अध्यक्षज्यूले, रुख हुन्छ भन्दा हुन्छ, अध्यक्षज्यूले बोल्नुभयो, बोल्दाको दिनदेखि मरिचको रुख हुन्छ भनेर अन्तर्वार्तामा भन्नुभएको थियो।
त्यो रुख भयो।
मलाई अहिले तपाईँले भन्नुभएको ठ्याक्कै याद आयो। दासहरू 90% छन् भने सुध्रिनु पर्दैन। गणतन्त्रका शासकहरूका दास धेरै भए, राजतन्त्रमा राजाहरूका दासभन्दा धेरै।
हाम्रो चेतना के भयो भन्दा भन्नु छ भने हामीले राजा भनेको श्रीपेच लगाएको, नेता भनेको श्रीपेचविहीन, यति मात्रै फरक भयो। तर हामीले त्यो श्रीपेचविहीन मान्छेलाई पनि हामीले राजै सरहको व्यवहार गर्न थाल्यौँ, त्यो चेतनाको अभाव भयो। त्यस कारण हाम्रो चेतनामा गणतन्त्र भएन कि,
अनुभूतिमा भएन।
त्यो संविधानमा गणतन्त्र भयो तर हाम्रो चेतनामा गणतन्त्र भएन। नम्बर एक कुरा त्यो हो।
ओके।
अर्को कुरा के हो भन्दाखेरि संविधानले अब मुलुक शासन गर्दैन, दलले मुलुक अब शासन गर्दैन, त्यो कुरा प्रमाणित भइसक्यो। अब संविधानलाई चाहिँ पल्टाएर शासन गर्ने देश अब छैनन्। यस कारण अब हामी यतापट्टि अल्मलिन भन्दा पनि संविधानतिर अल्मलिँदा, गणतन्त्रतिर अल्मलिँदा अथवा गणतन्त्रको विकल्प अझतिर हामी अल्मलिँदा हामी अझै धेरै अझै धेरै अझै धेरै हाम्रो अधोपतनतिर हामी चाहिँ गइरहेका हुन्छौँ। अब हाम्रो मिसन के हो भन्दाखेरि नागरिकहरूलाई जागरुक गर्ने हो, नागरिकहरूलाई शिक्षित गर्ने हो, नागरिकहरूलाई सचेत बनाउने हो र नागरिकहरूलाई यो गणतन्त्रले एउटा मिसन बनाओस्, नागरिकहरूलाई म गणतन्त्रको मालिक छु अथवा म गणतन्त्रको चाहिँ अहिले कार्यकारणले म चाहिँ सर्वेसर्वा छु, म माथि प्रश्न गर्ने हैसियतको नागरिक म बनाउँछु भन्न पर्यो। खड्गबलीजी, शेरबहादुरजी,
प्रचण्डजी,
प्रचण्डजी, यी तिनै जीहरूलाई प्रश्न गर्ने नागरिक, हप्की दप्की गर्ने नागरिक, र्याख र्याख पर्ने नागरिकहरू हामी तिनजना मिलेर तयार गरौँ। युनिभर्सिटीलाई स्वतन्त्र बनाऊँ, विद्यालयलाई स्वतन्त्र बनाऊँ, विद्यालयहरूमा योग्य, सक्षम, जागरुक यस्ता शिक्षकहरू राखौँ जो त्यो शिक्षा सेवा आयोगबाट फेल भएपछि मात्रै लोकसेवामा गएर ट्राई गरोस्। अनि लोकसेवामा गएको लोकसेवा पास गरेको एउटा शाखा अधिकृतले शिक्षा आयोगमा जाँच दिइराखोस् अनि पास भइसकेपछि त्यो निजामती सेवा छोडेर त्यहाँ आओस् भन्नाले शिक्षा एकदम मर्यादित र परिवार पाल्न सक्ने र निजामती कर्मचारीको जत्तिकै चाहिँ राम्रोसँग पाल्न सक्ने राम्रो यथेष्ट पारिश्रमिक दिइयोस्, उसलाई समाजमा चाहिँ इज्जत दिइयोस्, समाजमा मर्यादा दिइयोस्।
कस्तो
आज गणतन्त्र दिवसमा कार्यक्रम भयो होला, त्यहाँ आसन ग्रहण गर्दाखेरि सिडिओलाई होइन, यो पोखराको सबभन्दा पुरानो हेडमास्टरलाई आसन ग्रहण गराइयोस्, उसैले झन्डोत्तोलन गरोस्, अनि उतापट्टि कुनामा बसेको प्राइमेरीको शिक्षकले आफू गौरवान्वित भएको ठान्छ, म शिक्षक भएर मैले सही निर्णय गरेको छु। त्यसरी शिक्षालाई लानुपर्छ। जनतामा चेतना जगाउँछ त्यसले, प्रश्न गर्ने नागरिकहरू जन्माउँछ र प्रश्न गर्ने नागरिक जन्मियो भने कोही माइकालाल भन्छ नि हिन्दीमा, कसैको हिम्मत चल्दैन यो मुलुकमा नागरिक विरुद्ध काम गर्ने, यो मुलुक विरुद्ध काम गर्ने, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने कसैको हिम्मत
अब आज यहाँ र म संवाद यस्तो दिनमा गरिरहेका छौँ कि गणतन्त्र दिवस, गणतन्त्र दिवसमा जनताहरू घर घरबाट एक एकवटा बत्ती लिएर दीपावलीमा निस्किनु पर्ने हो। गणतन्त्र ल्याउनका लागि लडेकाहरूलाई धन्यवाद दिनुपर्ने हो। गणतन्त्र ल्याउने क्रममा शहादत प्राप्त गरेका, मृत्युवरण गरेकाहरूलाई सम्झिएर उनीहरूका नाममा विभिन्न खालका कार्यक्रमहरू आयोजना गर्नुपर्ने हो, दीपावली हुनुपर्ने हो। तर आजको दिन यस्तो दिन छ कि गणतन्त्रको विकल्प खोज्नेहरूले अथवा गणतन्त्रभन्दा अर्को कुनै व्यवस्था अझै धेरै गजबको थियो भन्नेहरूले आज कार्यक्रमको आयोजना गरेका छन् राजधानीमै। गणतन्त्र जिन्दाबाद भनेको अस्ति भर्खर जस्तो लाग्छ तपाईँहरूको उमेरका मानिसहरूले हेर्दाखेरि, जनताहरूले हेर्दाखेरि गणतन्त्र मुर्दाबाद भनेर भन्छन्, गणतन्त्र दिवसको दिनमा जनताले हारेको दिन भन्छन्, कालो दिन भन्छन्। हुन त त्यो सानसानो समूह सबै खालको व्यवस्थामा हुनुपर्ने हो, भइ नै रहन्छ।
त्यो भइ नै रहन्छ, त्यसमा केही फरक पर्दैन।
मैले भन्न खोजेको यतिको ठुलो विरोध किन भइरहेको छ? सडकदेखि सदनसम्म देशका प्रधानमन्त्रीले त्यो व्यवस्था विरोधीहरूको आन्दोलनको विषयलाई, त्यो आन्दोलनका क्रममा दिएका अभिव्यक्तिहरूलाई साइट गरेर सदनमा बोल्नुहुन्छ, अन्य कार्यक्रममा बोल्नुहुन्छ। प्रतिनिधि सभा सदस्यहरूले अरू विषय नै छैनन् भनेको जति त्यही बोल्छन्। गण्डकी प्रदेश सभाको बजेट अधिवेशन सुरु भयो, बजेट अधिवेशनको पहिलो दिन संसदीय दलका नेताहरूले गएर रोस्टमबाट आफ्ना कुराहरू राख्नुभयो, त्यसमा यही विषय मात्रै उठाउनुभयो। पुरानो व्यवस्था ठिक छ भन्नेहरूले पो गणतन्त्र हल्लाइराखेका छन् त।
अब सुन्नुहोस्, तपाईँ अहिले 2 बज्यो, अब 4 घन्टापछि काठमाडौँमा दुईवटा कार्यक्रम चाहिँ भिडियो क्लिप हेर्नुहोस्।
हो हो हो,
एउटा 2 बजे अगाडिको गणतन्त्र दिवसको, एउटा 2 बजे पछाडिको चाहिँ नि राजतन्त्र चाहने मान्छेहरूको हेर्नुहोस्। म सङ्ख्यामा जान्न, कसका धेरै भए कसका थोरै भए जान्न, तर गणतन्त्र दिवसको कार्यक्रममा पक्कै पनि निजामती कर्मचारी, प्रहरी, सेनाका उच्च अधिकृतहरू, त्यसपछि आएर यो के निर्वाचित प्रतिनिधिहरू, लोगो लगाएका निर्वाचित प्रतिनिधिहरूको जमघट हुनेछ।
ओके।
त्यो क्लिपमा तपाईँ तिनीहरू मात्रै देख्नुहुनेछ, त्यहाँ नागरिक देख्नुहुने छैन है। र यतापट्टि 2 बजे पछिको कार्यक्रममा त्यहाँ त यिनीहरू त जाँदैनन्, त्यहाँ नागरिकहरू मात्रै हुन्छन्। सङ्ख्यामा कति हुन्छ म त्यो त्यतापट्टि जान्न, म त्यसलाई त्यसको गुणात्मक अवस्था के छ त्यो हो।
भनेको यहाँले
सुन्नुहोस्, अब यसको अर्थ फेरि यसको गलत अर्थ नलगाइयोस्, मैले त्यस अवस्थालाई समर्थन गरेको होइन। नागरिकहरूको समर्थन यहाँ छ, यहाँ नागरिकहरूको समर्थन छैन भन्न खोजेको होइन। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि त्यहाँसम्म नागरिकहरूलाई धकेल्दै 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 एकचोटि प्रयोग भइसकेको व्यवस्थाको चाहिँ जुन तैन फेरि सुध्रिएर आएर गर्छ कि भन्ने अवस्था कसले पुर्यायो? गणतन्त्रले पुर्यायो? होइन,
शासकहरूले पुर्याए, पात्रहरूले पुर्याए।
शासकहरूले पुर्याए। अनि शासकहरू किन यस्ता भए भन्दा शासकहरूलाई सत्तामा पठाउने नागरिकहरूको चेत विकास भएन। किन भएन भन्दाखेरि उनीहरूलाई त्यो चेत आर्जन गर्ने सामर्थ्य पैदा गर्नु नै ती नेताहरूको सत्ता स्वार्थको निमित्त खतरा थियो, त्यस कारण उनले त्यही अवरोध गरे। है, यसको साइकल त्यो यसरी बनेको छ।
ओके।
अब यो जान्ने, यो बुझ्ने र यो बुझाउने एउटा वर्ग छ। तपाईँको मिडिया हो, है, विद्यालय हो, युनिभर्सिटी हो, देशका बुद्धिजीवीहरू हुन्। हामी यस्तै चिया बसमा बसेर गफ गर्ने मान्छेहरू हौँ, तर हामीहरू यति लम्पट भइसकेका छौँ। एउटा अदना मान्छे लम्पट भयो भने त्यसलाई अन्यथा मान्न हुँदैन। एउटा अचेत मान्छेले अपराध गर्यो भने, एउटा अज्ञानी मान्छेले अपराध गर्यो भने त्यो अपराध होइन, तर तपाईँ हामीले गरेको अपराध अक्षम्य हुन्छ।
हस्, अब बिस्तारै सकौँ, समय पनि एकदमै छोटो छ। हामीले यो अन्तर्वार्ताको सुरुवातमा एकजना बच्चाको बिम्ब प्रयोग गरेका थियौँ गणतन्त्रलाई। अब बच्चा 18 वर्ष लाग्यो, बच्चाको खल्तीमा लागु औषध राखिएको छ, बच्चाको कानमा चुरोट सिउरिदिएको छ, बच्चाको कपालमा राता काला सबै लगाइएको छ, बच्चालाई अनेक रङ्गी बिरङ्गी खालका मुन्द्रा लगाइएको छ, बच्चाको घाँटीमै रक्सीका बोतलहरू झुन्ड्याइदिएको छ। अब त्यो बच्चाले ती सामग्रीहरूलाई के गर्छ भनेर हेर्नुपर्ने अवस्था छ। यही हो अहिलेको हाम्रो देशको गणतन्त्र। कसैले भनिरहेका छन् शिरमा चुरोट सिउरिएको, काँधमा रक्सीको बोतल भिरेको, गोजीमा लागु औषध भएको, कपाल रङ्ग्याएको यो बच्चो कस्तो होला, यस्ताको के भर पर्ने भनिरहेका छन्। बच्चाले सबै सेवन गरिसकेको पनि छैन। यो अवस्थामा त्यो बच्चालाई सभ्य नागरिक भन्ने कि दुष्ट नागरिक भन्ने, अथवा यो गणतन्त्र सभ्य गणतन्त्र कि दुष्ट गणतन्त्र?
यसमा के हुन्छ भन्दाखेरि राज्यको आयुको मापन चाहिँ नि व्यक्तिको आयुबाट गर्न सकिँदैन। तपाईँ हाम्रो आयुको मापन राज्यसँग गर्न सकिँदैन। जस्तो ब्रह्माजीको 1 लाख वर्षको एक दिन हुन्छ भन्छन् नि, त्यस्तै राज्यको पनि 1 लाख वर्ष आयु हुन्छ। हाम्रो त त्यो 80-85 वर्ष नै हो। यो जेनेरेसन भनेको के हो भन्दाखेरि ठिक छ, हाम्रो उत्पादन त्यो जेनेरेसन आयो, आज हामी यहाँ भयौँ, हामी धेरै माथि पुग्न सक्छौँ, तर यो निरन्तर परिवर्तन भइसकेको हुन्छ, भइरहेको हुन्छ। म तपाईँलाई एकजना अब त्यसलाई जड्या भनेर गाली नगरौँ, अब यसलाई अङ्ग्रेजीमा भन्दा सभ्य हुन्छ, अल्कोहलिक भएको मान्छेको दुईवटा छोरा थिए, छोरालाई एउटा छोरालाई भेटेँ, बडा सज्जन थियो है। तिमीले किन रक्सी खाएनौ, तिम्रो बा त यस्तो हुनुहुन्थ्यो भनेर सोधेँ। त्यही भएर त मैले रक्सी खाइनँ दाइ भन्यो। मेरो बाले घर बर्बाद गरेको, मेरी आमालाई कुटेको, हामीहरूको शिक्षा दीक्षामा गैर जिम्मेवार भएको, सम्पत्ति नाश गरेको देखेँ मैले। देखेपछि यो गलत बाटो हो भनेर म भइनँ भन्यो उसले। अनि अर्को भाइ थियो छोरो, ऊ जण्या भयो, तिमीले कसरी यो यत्रो यस्तो भइसक्यो तिमी भनेर सोधेको। म बाले सिकाइदिएँ दाइ, सानोदेखि बाले सिकाए, बाको सङ्गतिले गर्दा म बर्बाद भएँ भन्यो। त्यही एउटा बाउ हो।
त्यसलाई कसरी पर्सिभ गर्ने भन्ने कुरा।
त्यसलाई कसै कुन कुन पर्सेप्सनमा तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। अब हामी हाम्रो आउने जेनेरेसनलाई त्यो हिजो जे भयो त्यो अब हामी सभ्य बनाउनुपर्छ, सुशिक्षित बनाउनुपर्छ, सचेत बनाउनुपर्छ र छोटोमा भने मैले प्रश्न गर्न सक्ने बनाउनुपर्छ। अनि हाम्रो गणतन्त्र कतै जाँदैन, यो उत्तम व्यवस्था हुन्छ। अनि व्यवस्था उत्तम भइसकेपछि स्वाभाविक रूपमा हामी पनि उत्तम।
ठिक छ, यसनो क्वेसनमा अन्त्य गरौँ न त। त्यसो भने अलिअलि भए पनि आजको दिनमा चाहिँ यो 18 वर्षमा आइपुग्दा गणतन्त्र अलिअलि भए पनि खतरामा छ कि गणतन्त्रका खुट्टाहरू दह्रोसम्म टेकिएका छैनन् कि बाहिर मानिसहरूले भनेको जस्तै गरी गणतन्त्र अलिअलि धर्मराएको छ? यसमा हामीले बहस गर्नुपर्छ, रक्षा र विकासका लागि कदमहरू चाल्नुपर्छ। कुन अवस्था कस्तो धरातलमा छ हाम्रो गणतन्त्र आजको दिनमा, के देख्नुहुन्छ तपाईँ?
मलाई सोध्नुहुन्छ भने म योभन्दा थोरै थोरै फरक तरिकाले मैले हेर्ने गरेको छु। गणतन्त्र भनेको त शासन व्यवस्थाको एउटा अवयव हो,
हो
होइन? त्यसमा राजतन्त्र पनि हुनसक्छ, अरू तन्त्रहरू पनि हुन सक्छन्, अब यिनका विकल्पहरू पनि हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छँदैछ।
हो
तर हामीले गणतन्त्रलाई दुरुपयोग गर्दै गर्दै गर्दै, लोकतन्त्रलाई दुरुपयोग गर्दै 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 यो मुटुकलाई कहाँ पुर्यायौँ भन्दा त्यो डिलमा पुर्याइसकेका छौँ।
हो
भनौँ न, त्यो डिल कस्तो डिल हो भन्नुहुन्छ भने जहाँबाट फर्कन सकिन्न।
खसेपछि सक्यो।
किन त्यो तपाईँ डिलमा पुग्नुभयो भने त्यो तलको ग्राभिटीले तान्छ कि,
हो हो
तलको गुरुत्वाकर्षण जुन हुन्छ नि, त्यो डिलभन्दा अलि अगाडि तपाईँले त्यो भिड देखेर सचेत हुनुभयो भने तपाईँ फर्कने सम्भावना हुन्छ। तर तपाईँ अन्धाधुन्द बढ्दै बढ्दै गएर डिलमा कतै 3 इन्ची 4 इन्ची फरकमा त्यहाँदेखि डिलमा गएर यसो हेर्नुभयो भने तपाईँ त्यो चेतना भएर पनि अब फर्कन्छु भनेर पनि तपाईँ फर्कन सक्नुहुन्न। किन भन्दा उसको त्यो ग्राभिटीले उसलाई चाहिँ तल तल तान्छ है।
तल तान्छ।
हाम्रो बाबाआमाहरूले हामीलाई भिरमा नजाने भनेर सिकाउनुहुन्थ्यो। अनि के हुन्छ भिरमा गयो भने सियोले तान्छ भन्नुहुन्थ्यो। सियो भनेको के रहेछ भनेको त त्यो उहाँले त भूतप्रेतको अर्थ लाउनु भएको थियो। त्यो भूतप्रेत भनेको त्यो ग्राभिटी रहेछ है। जुन दिन हामी त्यहाँ पुग्छौँ, हामी त्यता उन्मुख छौँ, हामी त्यो डिलतिर उन्मुख छौँ हामी, र हामी यही हिसाबमा जाने हो भने अत्यन्तै छिटै पुग्दैछौँ। र हामी त्यहाँ पुगिसकेपछि तलको अँध्यारोले हामीलाई तान्छ, हामी उज्यालोतिर फर्केर आउन सक्दैनौँ।
भनेको गणतन्त्र खतरामा छ।
गणतन्त्र खतरा होइन, देश खतरा हो। गणतन्त्र खतरा भयो भने त अर्को विकल्प आउला, शासक खतरा भयो भने अर्को शासक आउला, अनि फेरि नै हामीमा चेत आउला, अनि फेरि हामीले त्यो ल्याउँला होइन। तर हाम्रो रहेन अनि हाम्रा विकल्पहरू रहने हुन्,
भनेको त देशै नरहने स्थितिमा छ।
सम्भावना हुन्छ। यदि अब पनि सचेत भइएन भने अब थोरै समय छ,
अझै पनि सचेत भइएन भने
जान्छ जान्छ। त्यो मैले यसै मनगणन्त कुरा होइन। विश्वको इतिहासमा हेर्नुहोस्, प्रत्येक 10 वर्षमा 8 9वटा 5-6 वटा देशहरू लोप भइरहेका छन्, 5-6 वटा नयाँ देशहरू उदय भइरहेका छन्
हो हो
प्रत्येक 10 वर्षको दरमियानमा।
हो
हिजो इथियोपिया एउटा थियो नि त, त्यो अस्ति 30वटा थियो, एउटा भयो, अनि अहिले चाहिँ 3टा भइसकेको छ, अझ एउटा चाहिँ छुट्टिने उसमा छ। हिजो सुडान एउटा थियो, अहिले दक्षिणी सुडान र उत्तर सुडान भएको छ, अहिले उतापट्टि फेरि डार्फर चाहिँ करिब करिब छुट्टिँदैछ।
हो हो
यी जुन राज्यका कसरी लोप भए यिनीहरू र नयाँ राज्य कसरी जन्मे, ती देशहरूको 10 वर्ष 15 वर्षको ट्र्याक रेकर्ड हेर्नु तपाईँले भने त्यहाँको सामाजिक परिवर्तन, त्यहाँको आर्थिक परिवर्तन, त्यहाँको सांस्कृतिक परिवर्तन, त्यहाँको भाषिक कुराहरू, त्यो राजनीतिक कुरा छोडिदिनुहोस् तपाईँले त्यहाँ, अनि आर्थिक कुराहरू, यिनको विश्लेषण गर्नुभयो भने र यसलाई हाम्रो देशको ऐनामा ल्याएर दाँच्नुभयो भने अनि बल्ल एउटा कायल लाग्दो तस्बिर आउँछ, होइन हामी पनि त्यतै उन्मुख छौँ।
हस्, भनेको अब शासक नसुध्रे देशै खतरामा छ।
शासक मात्रै अब त म त भन्छु, अब म आफैलाई गाली गर्छु, नागरिक सुध्रिन पर्यो। नागरिक सुध्रिने भनेको पहिलो शर्त तपाईँ हामी सुध्रिने हो, मिडिया पर्सनहरू सुध्रिने हो, प्राध्यापकहरू सुध्रिने हो, शिक्षकहरू सुध्रिने हो, लेखकहरू कविहरू सुध्रने हो, अनि हामी चोक चोकमा बसेर चियाको पसलमा गफर्ने मान्छेहरू सुध्रने हो।
हो हो
त्यो अदना नागरिक उ त अदना नागरिक त अज्ञानतावश दास भएको हो, हामी त जानी जानी स्वार्थवश दास भएको।
त्यो प्रवृत्तिको अन्त्य चाहिँ गर्नुपर्छ, अनि मात्रै लोकतन्त्रको अनुभूति नागरिकहरूले गर्न सक्छन्, गणतन्त्रको अनुभूति नागरिकहरूले गर्न सक्छन्। हस्, समय संवादका लागि धन्यवाद छ। दर्शकवृन्द, गणतन्त्रबारे हामीले आज गन्थन गऱ्यौँ। यो गणतन्त्र गन्थनमा गणतन्त्र कति परिपक्व छ, गणतन्त्र कति सुरक्षित छ, देश कति परिपक्व छ, कति सुरक्षित छ भन्ने विषयमा केन्द्रित रहेर विश्लेषक विश्व सिग्देलसँग संवाद गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai international hospital, Chabahil, Kathmandu. Phone number 9864 258283।
के तपाईँ पायल्स, फिस्टुला, फिसरबाट ग्रसित हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन। लन्जेभिटी हेल्थ होमले सबै रोगको उपचार गर्नुका साथै सबै किसिमको क्यान्सर, किडनी फेलियरको सफल उपचार गर्दै आएको छ। लन्जेभिटी हेल्थ होम, ललितपुर, चापागाउँ जाने बाटो, 01 45 68 817, 98 41 66 32 76।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्माले नि काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, प्रशस्तै देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।